फाइनली मेरो रुम कम्प्लिट। यो मेरो रुम होइन, यो मेरो महल हो। मेरो लागि चाहिँ मेरो एउटा ठुलो महल जस्तै हो।
सोल्टिनी झल ल यस्तो झलक्क हेर्दा क्या तपाईँलाई मनपर्छ जस्तो लाग्यो, त्यही भएर अनि कति कति बोल्ने यसो गर्दा मेरो फेरि हराउँछ होला नि त, भरे मेरो फेरि यो लगिराख्छु अनि म लगाउँछु नि भरे। खोइ यता होइन, हराएको छ भने फेरि खैरात हुँदैन नि फेरि।
के को हराउँछ? हाई एभ्रिवान, नमस्ते, welcome back to my Naima channel. अनि आज चाहिँ म मेरो रुमदेखि स्टार्ट गर्दैछु, मेरो नयाँ रुम। अनि त्यस हजुरहरूलाई म अलिकति भनि नै हाल्छु, किनभने म रुम सर्नुको कारणले गर्दाखेरि मेरो भिडियो ग्याप भएको हो। किनभने नयाँ ठाउँमा होइन, मैले रुम सरेको एक एक भिडियोहरू पनि मैले भ्लगमा बनाएर हाल्दा हुन्थ्यो, तर मैले त्यो नलाएको, किनभने अलिकति म मेरो अलिकति त्यस्तै प्रब्लम थियो नि त, म त्यस्तै सिचुएसनमा थिएँ कि म भ्लग बनाएर हाल्नु मेरो अलिकति उयो नै थिएन क्या, मोड नै थिएन। मोड भनेर यस्तो मतलब के गर्ने कसो गर्ने होला त्यो नयाँ ठाउँमा, मेरो आफ्नो गाउँ मेरो ठाउँ भएको भए त म त यहाँनिर ए जसरी पनि गर्थेँ होला, तर यहाँ नयाँ ठाउँमा मलाई के कहाँ कहाँ के मलाई केही थाहा थिएन होइन। अनि यहाँनिर मलाई जो मेरो फ्यामिली नै हो, फ्यामिलीभित्रको एकजना मेरो यति माया गर्ने मान्छे हुनुहुन्छ नि, यति माया गर्ने मान्छे, मेरो हरेक सुख दुःखमा हरेक सिचुएसनमा मलाई यति साथ दिनुहुन्छ, यति सपोर्ट गर्नुहुन्छ, यति माया गर्नुहुन्छ। उहाँ चाहिँ मेरो भाउजू हो, मेरो ठुलो भाउजू। उहाँलाई त म thank you भन्दाखेरि त उहाँलाई त पुग्दैन क्या। उहाँले मलाई हरेक सिचुएसनमा यति सपोर्ट यति साथ दिनुहुन्छ नि, म त साँच्ची नै सम्झिँदाखेरि यस्तो यो भएर आउँछ मलाई, भित्रदेखि कस्तो इमोसनल भएर आउँछु म। त्यही भएर मेरो भाउजू चाहिँ मेरो लागि भगवानै हुनुहुन्छ, साँच्ची नै भन्छु। किनभने राम्रो कुरामा त उहाँले ज्यान पनि दिनुहुन्छ, हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, तर नराम्रो कुरामा चाहिँ फेरि उहाँ कहिले पनि मलाई साथ दिँदैन। मलाई होस् या अरू कसैलाई होस्, चाहिँदो भन्दा अरू कुरामा चाहिँदो कुरामा उहाँले सधैँ साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, जसकै लागि होस्, जसकै लागि, मेरो लागि मात्र नभएर मेरो अरू सबै दिदीबहिनीको लागि होस्, आफ्नो परिवारको लागि होस्, आफ्नो साथीभाइ सबैको लागि त्यतिसम्म गर्नुहुन्छ मेरो भाउजूले। जुन मेरो म यो ठाउँमा पनि यस्तो बिचली भएको जस्तो अवस्थामा पनि तर उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। उहाँलाई thank you भन्छु। उहाँले मेरो भ्लग हेर्नुहुन्छ होला, सायद हेर्नुहुन्छ हुन्न, तर पनि म चाहिँ त्यो भन्छु। अनि अर्को कुरा चाहिँ के भने यस्तै छ मेरो लाइफको प्रब्लमहरू हजुरहरूलाई त्यति सेयर गर्न सक्दिनँ। अनि अर्को कुरा चाहिँ, अनि आज चाहिँ म मेरो भाउजूसँग नै न्यु रोड जाँदैछु, किनभने हाम्रो सानो काम छ। काम भन्नाले पनि हाम्रो मेरो सानो भाउजूको नानीको बर्थडे छ, पुकुको शनिबारको बर्थडे छ, त्यही भएर केही सामानहरू पनि लिनु जानु छ। अनि त्यही भएर अब म नाइमालाई चाहिँ मैले उसलाई नयाँ स्कुल लगाइदिइसकेको छु यहीँनिर। बिचरा उसलाई पनि अब नयाँ स्कुल, अस्ति अर्कै स्कुल जान्थ्यो उता चाबेलतिरै, अनि अहिले उसलाई एकैचोटि स्कुल चेन्ज गराउँदाखेरि बिचरा उसलाई पनि हिजो र अस्तिको दिन चाहिँ मलाई दुई दिन चाहिँ के भन्यो भने, मामु मलाई स्कुल किन नहालेको, मलाई स्कुल पढाउँदैनस् भन्दै हो यसरी नै भन्यो है। अनि मलाई कस्तो माया लाग्यो। अनि त्यही भएर चाहिँ हिजै उसलाई एडमिसन गरिदिएर आएको छु। अनि उसलाई अघि मैले अनि अब यहाँदेखि अलिकति मासतिर लानुपर्छ नि त स्कुल, अनि त्यहाँनिर मैले बोकेर लानु उसलाई पर्छ। त्यही भएर म अलि अब काम हुन्छ, खानासाना नखाइन्छ उसलाई 8:30मै रेडी गरिदिनुपर्छ नि त। अनि त्यही भएर मैले उसको लागि त्यही स्कुलकै भेनमा भनिदिएको छु, त्यही स्कुलकै भेनले ल्याइदिन्छ, लगिदिनुहुन्छ, त्यही हो। अनि अब ऊ अहिले अघि नै गइसकिसक्यो स्कुल, अब भरे ऊ 3:30तिर मात्र आउँछ। अनि त्यतिखेर चाहिँ अब मेरो सानो भाउजू नै अनि बाबुहरूले रिसिभ गरेर उनीहरूसँगै बस्छ। अनि त्यहाँदेखि म र छम चाहिँ न्यु रोड जाने, सामानहरू किन्ने, के के किन्छौँ, के के ल्याउँछौँ, हाम्रो आजको भ्लग कस्तो हुन्छ हजुरहरू हेर्नु होला। र अहिले चाहिँ मैले अब रुममा छु, रुम सफा गर्नु थियो, गरिसकेँ सफा। अब नाइमाको दुईवटा तिनवटा लुगा धोइदिनु छ, अनि खाना बनाएको छु, खाना खाने, अनि त्यसपछि म निस्किहाल्छु। र आजको मेरो रुम भ्लग चाहिँ मेरो रुमदेखि स्टार्ट गरेको। मेरो रुम चाहिँ यही हो, यही छ। धेरै सामानहरू लगाएको छुइनँ, किनभने धेरै टाइमसम्म बस्नुको लागि होइन, अलिकति अब धेरै टाइम छैन त, त्यही भएर जति नै होइन यही हो मेरो रुम। यहाँदेखि कति राम्रो राम्रो अब यहाँ उयोहरू छ क्या, ठाउँहरू छ। यहाँदेखि यस्तो छ, अनि अरू यता छ है, यस्तो छ यहाँको ठाउँहरू। बस्नुको लागि एकदम बेस्ट छ यहाँको ठाउँहरू। र अब चाहिँ म यहाँनिर यसो गरेर अनि त्यहाँदेखि यहाँनिर यसो गरेर पर्दा नै लाउँदा हुन्छ। कति राम्रो देखिँदो रहेछ यहाँनिर त।
अनि सो एभ्रिवान, मेरो ग्याप भए पनि हजुरहरूले मेरो भिडियो हेर्नुहुन्छ, हजुरहरूले मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। कतिजनाले म्यासेज गरेर छोडिदिइरहनु भएको छ, मलाई कति खुसी लाग्छ। मैले रिप्लाई नगरे पनि मैले हजुरहरूको म्यासेज चाहिँ हेरिरहेको हुन्छु। अनि यो चाहिँ मेरै रुम हो, मैले हजुरहरूलाई देखाइ नै हालेँ। मेरो रुम सानो छ, यहाँनिर नाइमाको पढ्ने टेबलहरू यहीँनिर छ है। यहाँनिर नाइमाको यहाँ आएर नाइमा बेला आएर यहाँ ब्याग राख्छ, यहीँ पढ्छ उसले, यहीँनिर खानाहरू यहीँनिर खान्छ उसले। अनि अब रहेको छ, म किचनमा जानु छ, खानासाना खानु छ। मेरो रुम यही हो है, यस्तै छ मेरो रुम, यही हो मेरो रुम। सानो चिटिक्कै, तर एकदम बस्नुको लागि अहिले एकदम बेस्ट छ। कसैको किचकिच पनि सुन्नु पर्दैन, कसैसँग झगडा गर्नु पनि पर्दैन, आरामले बस्छ, आनन्दले खायो, आफ्नो उयोमा हिँड्यो, त्यही हो। यता चाहिँ मेरो किचन, यो चाहिँ मेरो किचन, सानोभन्दा सानो किचन, क्युटी किचन। यहाँनिर खाना बनाएको छु, अब खाने खानासाना। यस्तै छ मेरो रुम। यो चाहिँ खाना, यहाँ दाल छ, यहाँ किनेमाको यो मलाई भाउजूले अहिले पकाएर पठाइदिनु भएको, अनि अचार छ। म टेस्ट गर्छु कस्तो छ यहाँको, कस्तो भयो भनेर। अनि त्यहाँदेखि यो चाहिँ मैले मकैको चामल लाएर बनाएको, किनभने मिठो खालको छ, मलाई चाहिँ मनपर्छ। अनि त्यही भएर अब यो किनेमा कस्तो छ टेस्ट गरेर फोन गरेर भनिहाल्नु पर्नेछ छमलाई। अब म चाहिँ खाना खाइहाल्ने, किनभने अब खाना पस्केको छु, सेलाउँछ, त्यही भएर खाना खाइहाल्ने। अहिले हाम्रो मेरो अवस्था यस्तै छ, अवस्था भन्दा यतिको कसको हुन्छ होला है। अनि त्यही भएर पिरो पिरो टाइपको है, कस्तो मिठो भएको छ। यस्तै छ अब, यस्तै हो। नानी बाबु स्कुल गयो गयो, बेलुका अघि खाएर। नानीको चाहिँ स्कुलमा पनि दुई टाइम दिन्छ नि त उसलाई खाना, त्यही भएर केही काम भ्याइँदैन। अब त्यो खाना खाइरहने, नानी स्कुल गएपछि आएर यस्तो हतार हुन्छ नि, खाना टेकायो, बनायो, कोठा सरसफाइ गऱ्यो, कस्तो मिठो भएछ। किनेमा चाहिँ कतिजनाको फेभरेट हुन्छ है, कतिजनाले सानो बच्चादेखि मनपर्ने हुन्छ नि। मलाई पनि पहिला बच्चादेखि नै मनपर्थ्यो किनेमा चाहिँ। हाम्रो इलामतिर पहिला पहिला जहिले बुधबार हटियाएको थियौँ होइन, अनि तरकारीहरू किन्नुको लागि सबसे छिटो जान्थ्यौँ क्या। अनि किनेमाहरू ल्याउनु हुन्थ्यो, किनेमा अनि टमाटर किनेमा सबसे छिटो किनेर ल्याउनु हुन्थ्यो आमाहरूले। म चाहिँ रेडी भइसकिसकेँ। अनि खास मैले त्यति धेरै चाहिँ मेकअपहरू गरिनँ, सिम्पल तरिकाले मेकअप गरेँ। मैले सर्ट लगाएँ, पेन्ट लगाएँ। अब यहाँ रुमबाट निस्किनु लागेको, तल छमहरूकोमा जान्छु। ठ्याक्कै छमले पनि फोन गरिहाल्नु भयो। म चाहिँ अब रुमबाट निस्केँ। अब मैले यही ब्याग बोकेँ, अरू पनि थियो तर मलाई यही नै बोकेँ आज चाहिँ। अनि त्यही भएर आज नानीलाई बोक्नु पनि पर्दैन, त्यही भएर मैले यो अलिक कम्फर्टेबल पनि लाग्छ यस्तो खालको। मैले पेन्ट लाएँ, सर्ट लाएँ, टक्क रेडी भएँ। अब निस्केको बाहिर। अब यहाँबाट गएर छमसँग भेट्छु, अनि छमलाई भेटेर अनि मैले छमसँग निस्किन्छु। पहिला ढोका लगाइहाल्छु, अनि त्यहाँदेखि फेरि कुरा गरौँला। है कपाल चाहिँ कोर्नु पाएको छैन, तर केही छैन। अब म यहाँबाट निस्किहाल्छु। पहिला सबसे सुरुमा चाबी लगाउनु छ, चाबी खोज्नु छ। अब यहाँनिर चप्पल चाहिँ यो लाएँ, अलिक मलाई कम्फर्टेबल हुन्छ, अरू चप्पलले चाहिँ लडेको लडेको हुन्छ, त्यही भएर मैले यो चप्पल लगाएको। यस्तै हो। सो अब चाहिँ म रुमबाट निस्केको। अब म यहाँदेखि गएर छम भएकोमा जान्छु, अनि छम र म त्यहाँदेखि सँगै निस्किने। बुढालाई म्यासेज पनि गर्नु पाएन, अब होस्। फेरि यहाँको गेट कस्तो डढेको नि, चाहिँ म बस्ने रुम। सो अब म यहाँदेखि निस्केको, अब जाने। म यतादेखि सर्टकट बाटो जान्छु। आज धेरै दिन पछाडि मैले के अरे सर्ट र पेन्ट लगाएको। म खासै पेन्टहरू लाउँदिनँ नि त, अनि त्यही भएर म कस्तो भयो अप्ठ्यारो लागिरहेछ। मैले कपाल चाहिँ कोरेको छुइनँ अहिले, यत्तिकै होस् हुन्छ त, ठिकै छ। अब म यहाँबाट
अब आज म के के किन्छु, के के गर्छु, के के सपिङ, नाइमाको लागि के के सपिङ गर्छु म त्यो पनि देखाउँछु तपाईँहरूलाई। यहाँनिर चाहिँ टनेर सब्जीहरू बेच्ने। सानो बेबी के गर्दैछौ? गाडी खेल्दैछौ? म चाहिँ छम्कोमा पुग्न लागि। यहाँको ठाउँ यस्तै छ वरिपरि। छमहरूको घर चाहिँ यही हो, मेरो छमहरूको घर। म चाहिँ यहाँ छमहरूकोमा पुगिसकेँ। छम औ रेडी हुनु भएन? रेडी हुनु भएन?
भएको त नि
छिटो खोल्नु न अनि के अनि ढोका थुनेर बस्दिनु?
चोर पस्छ भनेर नि हौ नि
को को आउँछ त्यो लुक्सेर के गर्नु र?
फिरायो। अनि अब केमा जाने त ढिलो हुन्छ त, कतिखेर आउने?
गाडी भन्नु भएन नि।
मलाई त आउँदैन त त्यसो गर्नु त नि,
I new road भनेर सर्च गर्नु न, भइजान्छ नि।
मलाई गर्नु आउँदैन नि त।
हाई भन्नु न मेरो भिडियोमा, हाई भन्नु न।
के भयो भएन
मेरो शान्ति छ, मेरो माया यति राम्री झलल देखिन्छ नि क्यामेरामा नि।
देखाइहाल्ने
अनि भन्नु न लु गाडी अनि जाउँ।
आउँदैन नि त मलाई त गर्नु। यहाँ फेरि पब्लिक पछि नगर्नु न जा।
खोइ यहाँ ल्याउनु। सिक्नु पो पर्छ त।
होइन ठुलोको त नि इक्जाम छ नि त नि, कहाँ सानोलाई पुऱ्याएर आएको नि म गएँ।
सानो चाहिँ गयो? को जानुभयो पुऱ्याउनु? हाम्रो नाइमा के गर्दै थियो?
नाइमा पुरा खाँदै रहेछ होइन, म गएको त हामी गएको पुकुलीको रोएको सुनेर त हतार निक्लेर आएर यस्तो हेरेर नाइमा बहिनीलाई माया हस् भनेर पुकुलीको ब्याग बोकिगरी गएको।
अम्मो र नाइमाले।
ल
आज हामी न्यु रोड जाने, कति पैसा सकिन्छ थाहा छैन। यस्तो यो गाडीले त मलाई त मार्छ यो सुरुकोले त। मभन्दा राम्रो देखिन्छ छमलाई।
सुट्टी बाक
यति राम्रीहरू के को कमाल नि मेरो छम, झन् सेती, झन् सेती। काठमाडौँ आएपछि त झन् गोरी न गोरी भएर।
अलिक घामले डर कस्तो कालो भइसकेको छ नि त। भिडियो काट।
अब हामी यहाँदेखि न्यु रोड जाने, गाडी बोलाउँदैछौँ। अलि फर्स्ट भयो भने त यता ठुलो फुपूले त के गिफ्ट दिनुहुन्छ होला नि। यता ठुलो फुपू त
ठुलो फुपू होइन है, साइली फुपू हो।
साइली फुपू, फुपूले के गिफ्ट दिनुहुन्छ अरे सोध त।
छिटो लेखेको छैन
नयाँ ट्याप किनिदिने भन्दै हुनुहुन्छ साइली फुपूले।
होइन, ट्याप नयाँ हो, हिजो अस्ति भर्खर किनेको होइन साना, हिजो अस्ति भर्खर किनेको फुपू भन न,
त्यो ट्याप त्यो
नयाँ हो।
नुहाएर कति राम्रो भएर आएन रहेछ अब नानी त। गाडीले मातेको अवस्था, गाडीमा चढिसकेको मान्छेहरू हामीले। यो चाहिँ बच्चाहरूको कपडा नानीहरूको लागि।
अहिले सबै पाँचवटा घर बस्दा लाउने
सोल्टिनी हाम्रो घरमा बसन्तपुरको घरमा।
अनि त्यसपछि को को एउटाले त विज्ञानको के बिगारेर
कति धेरैले त्यसो गर्छ, रिजल्ट आउनु बाँकी नै छ।
अझै अब रिजल्ट आउनु छ नि होइन। यहाँ टिका लगाएर जाऊँ न।
बसन्तपुरको मन्दिर
ओ भैरव।
यहाँनिर हामी टिका लगाएर जानु लागेको अब यहाँनिर।
कता कता भएको।
टिका नि लायौँ। सोल्टिनी यता आउनु त, मेरो त लुगा भिजेको छ।
अनुहार त अनि के छ त नि?
ठिकै छ अहिले भरे गरेर राम्रो आयो।
यहाँ छ नि।
बसन्तपुर पनि घुमियो।
आएर कुन चाहिँ भेलुवाकोमा जाने हो? यहाँबाट आइज नि।
उहाँनिर अगाडि लस्सी पाइन्छ खम्ला दही महीको।
कहाँ
उहाँनिर तिर्खा पनि कस्तो मिठो हुन्छ, मैले खाएको छु त्यहाँनिर।
त्यहाँ हुँदैन क्या, संसारै घुमेको रहेछ नि।
अनि के अरे झन् भन्छु अस्ति बहिनीको सपिङ गर्दाखेरि सब यो वरिपरि सब चालेको थियो बहिनी र मैले।
बहिनीहरू थुप्रै भएको आएन।
लच्छु बहिनीको सपिङ गर्दाखेरि हौ।
यहाँबाट जाने।
यहीँ हामीले लस्सी खान्छौँ यहाँ। हामीलाई तिनवटा दिनु दिनु लस्सी। चिसो
अमिलो होला है,
छैन होला। सोल्टिनी टेस्ट गर्नु त।
भर्खर बनाएको भाइ।
भर्खर बनाएको हो। उता शीतलमा बस्नु।
ल हुन्छ ल, thank you सोल्टिनी। कस्तो छ? कस्तो छ?
अमिलो हो के हो? अन्त मलाई स्वाट स्वाट आएको राति त मलाई त
सानो बस अब त्यहाँको भगवान्
औँसी पनि पर्यो।
आएको राम्रो हो नि त।
उहाँ कत्रो लाइन नि आमामामा।
किन उता पनि जान्छ कहिले काहीँ त।
अस्ति हामी गएन, कत्रो लाइन हौ आमामामा।
सोल्टिनी पनि जाने हो?
पहिलोचोटि बसेर गएको
मेरो सामान यहाँ लडिरहेको छ। यस्तो कस्तो भित्रभित्र पनि है दोकानहरू
यहीँ होइन? के लिने भने
यहाँनिर। ल अब यहाँ सामानहरू किन्ने अरे।
टोइलेट जाने
कहाँ किन जानु र?
माथि आउनु जाने।
यहाँनिर छ, यहाँ राखिराखौँ न त सामान। हामी चाहिँ यहाँबाट अलिअलि सामानहरू लानु छ, यसो नाइट ड्रेसहरू किन्ने नि त छैन, अस्तिको पुरानो भयो, त्यही भएर नयाँ किन्नु लागेको। यहाँनिर हेर्छु कस्तो कस्तो छ। सोल्टिनी र म जाँदैछौँ हेर्नुको लागि। कलर नि कस्तो राम्रो रहेछ क्या, झलझल बल्ने होला।
सबै कलर साइनिङ आउने। लाउनु नि त तपाईँ।
यसो गर्दाखेरि बल्ने, यसो गर्दा मेरो फेरि हराउँछ होला नि त भरे।
कहाँ राखेको?
मेरो फेरि यो लगिराख्छु अनि म लगाउँछु नि भरे। खै यता हेर्नु, अँ हो रहेछ, कस्तो दामी दिँदो रहेछ क्या।
साइनिङ आएको छैन।
हराएको छ भने फेरि खैरात हुँदैन नि फेरि।
के को हराउँछ? सोल्टिनीको चिनो कहाँ
राम्रो उता फर्किनु त, कस्तो दामी देखिने रहेछ क्या।
है?
अँ टिलिक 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 टल्किँदो रहेछ।
साइनिङ आउँदैछ र त त्यहीँ आफ्नो चाहिँ फेरि कति छिटो आँखा
झलक्क त्यहाँदेखि गयो क्या।
हराएर कसैलाई दियो भने फाइदा छैन।
सोल्टिनी झल ल, खोइ त फर्किनु, कस्तो राम्रो झिल झिल पर्ने।
सोल्टिनीको गिफ्ट
अँ झल ल, बर्थडेमा आउँदा त्यही लगाएर आउनु।
मैले त मजाले हेरेँ, सोल्टिनीले चाहिँ पुरै हुन्छ नि छानेको जस्तो राम्रो।
मैले यस्तो झलक्क हेर्दा क्या तपाईँलाई मनपर्छ जस्तो लाग्यो, त्यही भएर। अनि
कति कति जति 5 स्टार।
हामीले के किनेको छौँ हेर्नु,
ऊ सोल्टिनी जाऊँ न त्यतातिर घुम्न भन्न थाल्यो अनि
सानो स्वयम्भू जस्तो रहेछ है।
उता गएर हामी पेन्टी राखिने ठाउँ।
ठाउँको नाम चाहिँ के हो?
उयो लेखेको होला त।
हो यो त
भिडियो बनाउनु कि एकछिन
वाउ कस्तो राम्रो रहेछ।
काची हौ, काची सोही
आइज।
बनाउने
वाउ कस्तो राम्रो देखेको हो।
हाल न, एउटै हो, हाल न, म त घरमा दिइरहेको छु त।
वाउ कति राम्रो देखेको, कति छिटो खाइसकेको है।
कसैले खानु पायो, कसैले खानु पायो।
यो खाइदिने त उता सोल्टिनी कतिको खाने पिरो?
के
बेसी पिरो नखुवाउनु हाल्ने। बिहान किनीमा चाहिँ दामी हो नि, पिरोले टुप्पी उडाइदिने नि।
किनेमा खाएको?
घरमै बनाएको हो त छनु।
अँ, र त एउटा झोल दिने, एउटा सुक्खा दिने।
चम्चा छैन रहेछ है। तर उहाँको जस्तो लाग्नु रहेनछ है। उहाँ कस्तो खतरा छ है, यत्रो बक्स बक्स काँटा के छ है।
यहाँ छ एउटा त।
कस्तो छ? मिठो छ? यस्तो भित्रभित्र खाने ठाउँ देखेको।
खाना म त सेकेन्ड टाइम आएको, जस अस्ति आएको मजा लाग्यो।
आजको भिडियो चाहिँ यति नै। अब हामी चाहिँ घर गएको, अर्को भिडियोमा भेटौँला। ढिलो भइसकिसक्यो, नानी रिसिभ गर्नुपर्ने छ, त्यही भएर आजको भिडियो चाहिँ यति नै। आज चाहिँ घुम्यो, रमाइलो गर्यो, धेरै नै मजा पनि आयो। अब नानीमालाई रिसिभ गर्नु छ, अनि त्यही भएर अब घरमा गएर के के कामहरू पनि छ। र आजको भिडियो चाहिँ यति नै। मेरो फोन पनि अफ हुन लागिसक्यो, त्यही भएर आजको भिडियो चाहिँ यति नै। सो नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.